फिजिक्समा। आज हामी अर्को टपिक लिएर आएको छौँ प्रिज्म, जुन चाहिँ इम्पोर्टेन्ट छ, यो पनि एक्जाममा सोध्ने गरेको छ। अब इन सिम्पल प्रिज्म भनेको के हो? एउटा सोलिड अब्जेक्ट हो जसले चाहिँ हाम्रो के गर्छ, इन्सिडेन्ट रेहरूलाई के गर्छ, डेभिएट गर्छ। हाम्रो के हुन्छ त, नर्मली लाइट रेहरू स्ट्रेट लाइनमा जान्छ, बट अब यहाँ हाम्रो जब रिफ्लेक्ट मिररमा पर्छ त यो हाम्रो प्रिज्ममा पर्छ, त्यसले के गर्छ त हाम्रो लाइटहरूलाई नर्मली के गर्छ, बेन्ड गर्छ। यसलाई के भन्छ, हाम्रो बेन्डिङ फिनोमेना भन्छ, जसलाई हाम्रो रिफ्लेक्सन पनि भन्छ। अब प्रिज्मको के हुन्छ, थ्री डाइमेन्सनल जियोमेट्रिकल सोलिड हो, जसको चाहिँ दुईटा आइडेन्टिकल एन्ड प्यारलल फेसहरू हुन्छ, जुन चाहिँ यहाँ देख्न सकिन्छ हैन, एक अर्कामा यो हैन, यो एउटा दुईटा तिनटा यो चारवटा, यिनीहरू के हुन्छ आइडेन्टिकल फेसहरू छ र दुईटा ट्रायङ्गुलर फेसहरू हुन्छ अपोजिट इच अदर। यो चाहिँ हाम्रो के भयो, एबाउट the prism भयो, जसमा हाम्रो यहाँ के हुन्छ भर्टिक्सहरू, यो कर्नरहरूलाई भर्टिक्सहरू भन्छ। यस्तै गरेर यसमा हाम्रो के हुन्छ इड्जहरू हुन्छ, जुन चाहिँ यो हाम्रो लाइनहरू छ नि, हो यिनीहरू भनेको इड्जहरू हो। अनि यो लेटरल फेसहरू भनेको यो साइडको र अर्को साइडको हाम्रो चाहिँ के हो लेटरल फेस भयो। अनि यहाँ हाम्रो के छ, यो भनेको बेस हो, बेसको कुरा भयो है। यो कुरा हाम्रो के भयो, प्रिज्म भयो, जहाँ हाम्रो देख्न सकिन्छ ट्रायङ्गुलर प्रिज्म हुन्छ, हेज अ ट्रायङ्गुलर बेस हुन्छ। त्यस्तै गरेर रेक्टेङ्गुलर प्रिज्म हुन्छ, जसको के हुन्छ रेक्टेङ्गुलर बेसेस हुन्छ। त्यस्तै हेक्सागोनल प्रिज्म हुन्छ है, हेक्सागोनल बेस भएको, हेक्सागोनल सेप भएको है। सो इन फिजिक्स हामीले के बुझ्नु पर्यो भनेपछि फिजिक्समा अर्थात् अप्टिक्समा के बुझ्नु पर्यो, प्रिज्म भनेको के हो त एउटा ट्रान्सप्यारेन्ट अब्जेक्ट हो, जुन चाहिँ के हो त ट्रान्सप्यारेन्ट अब्जेक्ट हो। युजुअली के अरे ग्लासले बनेको हुन्छ। यसले के गर्छ भनेपछि bending and split the different color of colors like rainbow, रेनबोको जस्तै के गर्छ डिफ्रेन्ट कलरहरूलाई दिन्छ भन्ने कुरा हामीले यहाँ के गर्छौँ प्रिज्मको बारेमा पढ्छौँ, जो चाहिँ हाम्रो जस्ट इन सिम्पल इन्फर्मेसन भयो है। यो एबाउट प्रिज्म भयो। मोस्टली इम्पोर्टेन्ट भनेको अर्को आउँछ हाम्रो, जस्तै यहाँ हेरौँ रिफ्लेक्सन कस्तो हुन्छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। रेनबोको जस्तै रिफ्लेक्सन हुन्छ। यो कारण के हो भनेपछि हाम्रो के हुन्छ स्पिड डिफ्रेन्ट मिडियममा लाइटको स्पिड के हुन्छ डिफ्रेन्ट हुन्छ, मिडियम अनुसार के हुन्छ लाइटको स्पिड पनि डिफ्रेन्ट छ, त्यसैले हाम्रो के हुन्छ त यो बेन्डिङ हुन्छ है। यहाँ डबल बेन्डिङ छ, किन भनेपछि यहाँ हाम्रो के छ एयर मिडियम छ, एयर मिडियमबाट यहाँ सोलिड मिडियममा गएको छ, यस्तै गरेर अनि एयरमा आएको छ नि, हो त्यही अनुसार यहाँ बेन्डिङ देखेको छ है। यो कुरा हाम्रो के भयो त general information about the prism, प्रिज्मको बारेमा के भयो जनरली इन्फर्मेसन भयो है। सो अब मोस्ट इम्पोर्टेन्ट भनेको यहाँबाट हाम्रो स्टार्ट हुन्छ, त्यही भएर मैले क्विकली यहाँ जम्प गरेँ। भेरी भेरी इम्पोर्टेन्ट हो है, यो चाहिँ इम्पोर्टेन्ट हो। Derive the relation of mu equals to sin A plus del m by 2 upon sin A by 2, where symbol have their usual meaning. जहाँ A भनेको के हो भनेपछि एंगल अफ प्रिज्म हो, डेल m भनेको के हो मिनिमम डेभिएसन हो, म्यु भनेको एज युजुअल हामीलाई थाहा छ, म्यु भनेको रिफ्लेक्टिभ इन्डेक्स हो। यो कुरा भयो। अब यसको लागि हामीले यो फिगर बनाउनु पर्यो। हामीले एउटा ट्रायङ्गुलर सेप टु डाइमेन्सनलमा अब ट्रायङ्गुलर सेप हाम्रो प्रिज्म ल्याउने, जुन चाहिँ एबिसी हाम्रो के छ प्रिज्म छ। यसमा अब हामीले के गर्नु पर्यो भनेपछि ओबाट पोइन्टबाट हाम्रो इन्सिडेन्ट रे पठाउनु पर्यो, जुन चाहिँ पी पोइन्टमा पर्छ। यहाँ पी पोइन्ट भयो र पी पोइन्टबाट अब डेभिएट भएर यो जानुपर्ने यसरी ओरिजिनल लाइन यहाँ हो, एलतिर हो होइन। अब यो के हुन्छ त डेभिएट भएर जान्छ। डेभिएट भएर हाम्रो के हुन्छ क्यू पोइन्टमा आउँछ। क्यू पोइन्टमा पनि फेरि क्यू पोइन्टबाट सिधा जानुपर्ने हो नि, तर के हुन्छ यो के हुन्छ डेभिएट भएर जान्छ, जुन चाहिँ आर पोइन्टतिर यसरी चाहिँ जान्छ है। यो चाहिँ आर पोइन्टतिर जान्छ, जसलाई चाहिँ के भन्छ इमर्जिङ रे भन्छ। यो चाहिँ हाम्रो के भयो इन्सिडेन्ट रे भयो है। अब हामीले के गर्ने भनेपछि यहाँबाट नर्मल N1 draw गऱ्यौँ, जुन चाहिँ एनसम्म ड्र गऱ्यौँ। त्यस्तै गरेर हाम्रो यहाँ नर्मलसँग अब एङ्गल बनाएको, इन्सिडेन्ट रेले नर्मलसँग एङ्गल बनाएको हाम्रो एङ्गल अफ इन्सिडेन्ट भन्छ, जसलाई हामीले I1 राखेका छौँ है, अर्थात् आई पनि मान्न सकियो है। त्यसपछि यो नर्मलसँग बनाएको, अब यो नर्मलसँग रिफ्लेक्टेड रेले बनाएको एङ्गल हाम्रो R1 भयो, जुन चाहिँ हाम्रो के भयो नर्मलसँग रिफ्लेक्टेड रेले बनाएको भयो है। त्यो नर्मल अब के हुन्छ यो रिफ्लेक्टेड रे के हुन्छ बेससँग प्यारलल भएर जान्छ र हाम्रो के हुन्छ इमर्जिङ एङ्गल बनाउँछ। नर्मल N2 मा ड्र गरौँ, यहाँ नर्मल N2 draw गर्दा अब हाम्रो के हुन्छ भनेपछि यहाँ हाम्रो इन्सिडेन्ट एङ्गल बन्छ, जुन चाहिँ हाम्रो R2 भनेर इन्डिकेट गरेका छौँ। यो चाहिँ हाम्रो नर्मल ड्र भयो है। अब यो हाम्रो नर्मलसँग यो रिफ्लेक्टेड रेले, इमर्जिङ रेले बनाएको एङ्गल, एङ्गल अफ इमर्जिङ ई बन्छ है। यो कुरा भयो है। सो यति कुरा गर्ने, यति कुरा गरिसकेपछि अब हामीले यहाँबाट ब्याक के गर्नु पर्यो, नर्मल ड्र गर्ने, एमसम्म, एम पोइन्टसम्म नर्मल ड्र गरिसकेपछि अब यो हाम्रो ओरिजिनल पाथबाट बनाएको एङ्गल, योसँग बनाएको एङ्गल भनेको एङ्गल अफ डेभिएसन हुन्छ, जुन चाहिँ डेलले इन्डिकेट गरिन्छ। यो कुरा भयो। र यो हाम्रो इनर एङ्गलहरू जुन चाहिँ हाम्रो के छ, डेल वान मान्नु पर्यो, यो चाहिँ हाम्रो डेल टू है। यो कुरा मान्यौँ भनेपछि या यो पनि के हुन्छ, 90 नर्मल हो भनेपछि यो पनि के हुन्छ, डेल भयो। किन भएको, यो एउटा स्ट्रेट लाइनलाई हाम्रो 90 पेर्पेन्डिकुलर ड्र गर्दा यो पनि डेल छ भने यो पनि के हुन्छ, डेल हुन्छ भन्ने कुरा भयो है। त्यही अनुसार यो भयो है। यतिको हामीले के गर्नु पर्यो, फर्स्टमा फिगर बनाउनु पर्यो। एङ्गल अफ प्रिज्म ए हो, यो कुरा पनि हामीले फिगरमा मजाले देखाउनु पर्यो। अब यो फिगरको बारेमा जे जे गर्यौँ त्यो कुरा हामीले यहाँ लेख्ने कथा बनाउनु पर्यो है। सो इन सर्ट मैले यस्तो कथा बनाएँ। Consider a glass prism ABC with refractive index mu and angle of prism A. Consider a ray of light OP incident at point P with angle of incident I and reflected towards the PQ with angle of reflection R1. Again, the reflected ray incident at point Q with angle of incident R2 and reflected along QR with angle of emerging E भन्ने कुरा। यो कुरा हामीले रे कहाँबाट कहाँसम्म गयो भन्ने कुरा देखायौँ। ओ पोइन्टबाट पी पोइन्ट गयो, पी पोइन्टबाट क्यू पोइन्ट गयो, क्यू पोइन्टबाट हाम्रो के भयो, आरतिर गयो। ओ पी क्यू आर। अब यहाँ नर्मल ड्र गऱ्यौँ, नर्मल ड्र गर्दा हाम्रो के भयो, यो चाहिँ एन वान भयो, यो चाहिँ एन टू भयो, अनि यो भनेको आई भयो, यो चाहिँ हाम्रो यहाँ आर वान बनायो, यो आर टू भयो, यो चाहिँ ई भयो। यति कुरा भयो। अनि यसपछि हामी अगाडि गर्छौँ ट्रिग्नोमेट्रीमा। अब हामी के गर्छौँ भनेपछि ट्रिग्नोमेट्रीमा जानु पर्यो है। ट्रिग्नोमेट्रीमा जाँदा अब हाम्रो हेरौँ फ्रम फिगर, फिगरबाट हेर्दाखेरि हामीले के देख्यौँ भनेपछि यो एङ्गल अफ इन्सिडेन्ट छ नि, हो यो चाहिँ एङ्गल अफ इन्सिडेन्ट I छ भनेपछि यहाँ हाम्रो के छ, दुईटा एङ्गल छ, दुईटा एङ्गल फिगरमा छ, जुन चाहिँ आर वान र के छ यो हाम्रो डेल वान छ। त्यसैले आई भनेको के हो, R one plus del one भयो। त्यस्तै गरेर इमर्जिङ एङ्गल जुन छ त्यो के छ, ई छ भनेपछि हाम्रो यहाँ के छ, दुईटा छ, आर टू र डेल टू छ। त्यसैले ई भनेको के आयो, R two plus del two आयो। यो कुरा ट्रिग्नोमेट्री हेऱ्यौँ है। सो अब डेल भनेको के, यहाँ हेरौँ। अब यो फिगरमा देख्न सकिन्छ, फिगरमा हेरौँ। फिगरमा यो यस्तो ट्रायङ्गल छ नि, हो माथिको हामीले डेल भनेको थियो नि, यहाँनिर डेल छ भनेपछि यो पनि डेल हो भन्ने कुरा गरेको थियो नि, हो। अब यहाँ हाम्रो डेल टू छ होइन, यो डेल टू छ, यहाँ हाम्रो के छ, डेल वान छ होइन, डेल टू डेल वान भयो। अब डेल भनेको के हुन्छ त, डेल वान प्लस डेल टू हुन्छ। त्यही अनुसार अब हाम्रो के भयो, del one equals to del equals to del one plus del two भयो। अब हामीले के गर्नु पर्यो, एडिङ इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 र 2 लाई जोड्ने, I plus E incident angle र इमर्जिङ एङ्गललाई जोड्दा अब हाम्रो के हुन्छ त, R one plus del one plus R two plus del two हुन्छ। डेल वान र डेल टूलाई एक ठाउँमा लिएर हामी के लेख्न सक्छौँ, इक्वेसन 3बाट डेल लेख्न सक्छौँ। त्यही कुरा हामीले यहाँ गऱ्यौँ। त्यसैले I plus ई भनेको del plus R one plus R two भयो, इक्वेसन 4 भयो है। सो यहाँसम्म हामीले यो फिगरबाट गऱ्यौँ। अब हामीले के गर्नु पर्यो भनेपछि यो आर वान र आर टूलाई चेन्ज गर्नु पर्यो। आर वान ए भनेको अब हामीले आर वान प्लस आर टू देखाउँछौँ है। यो कुरा कसरी देखाउने, अब यहाँसम्म ठिक छ। अब आर वान र आर टू भनेको ए देखाउनु पर्यो, त्यसको लागि हामी प्रोसेसमा जान्छौँ। त्यसको लागि हेरौँ अगाडि के के प्रोसेस आउँदो रहेछ। सो यहाँ हेरौँ, इन ट्रायङ्गल पिक्युएन, जुन चाहिँ पिक्युएन हेरौँ त, यो पी अनि त्यसपछि हाम्रो क्यू कहाँ छ, यो पी भयो, अनि त्यसपछि क्यू अनि के छ एन, हो एन छ नि, हो ई ट्रायङ्गल भनेको। ट्रायङ्गलमा जहाँ हाम्रो के छ, यो आर टू छ, यो आर वान छ, यो चाहिँ के छ थिटा मान्यौँ, यो चाहिँ हाम्रो थिटा मान्यौँ। त्यसैले यो ट्रायङ्गलमा भनेको इनर ट्रायङ्गलको जो सम छ त्यो चाहिँ के हुन्छ? 180 हुन्छ नि। हो, त्यही कुरा हामीले यहाँ लेख्यौँ। Theta plus R1 plus R2 भनेको के हो? 180 हुन्छ। यो कुरा लेख्यौँ है। सो यो पछि काम लाग्छ है, त्यसैले लेख्यौँ। अब सिन्स अब यो नर्मल ड्र गरेको यो कुरा हामीले अगाडि लेखेका छौँ, त्यही अनुसार यो एन र यो N1 र एनसम्म अनि N2 अनि एन भनेको यहाँनिरको एङ्गल छ नि, हो, यो एङ्गल भनेको के हुन्छ? 90 हुन्छ नि। हो, नर्मल ड्र गर्दा त्यही कुरा लेखेको। एपिएन जुन चाहिँ हाम्रो के छ एपिएन, यो चाहिँ एपिएन यहाँतिरको अनि एक्युएन यहाँतिरको यो भनेको के हो? 90 हो है, 90 डिग्री हो। त्यही भएर यहाँ हामीले के गरौँ? 90 लेख्यौँ। अब त्यसपछि हामीले जान्छौँ क्वाड्रेटलमा, जुन चाहिँ हाम्रो क्वाड्रेटल इम्पोर्टेन्ट छ है, यी कुराहरू है। हेरौँ, यहाँ ए छ, यहाँ के भयो अब हाम्रो यो हाम्रो ए पोइन्ट छ नि, ए पोइन्ट, यहाँ हाम्रो पी पोइन्ट, यहाँ चाहिँ हाम्रो एन पोइन्ट, यहाँ हाम्रो के छ? क्यू पोइन्ट छ। त्यही अनुसार यो पनि के छ? 90 छ, यो हाम्रो के छ? थिटा छ है। सो यीहरू लेख्नु पर्यो। अब इन क्वाड्रेटल एपिएनक्यू, यो क्वाड्रेटलमा हाम्रो के हुन्छ? क्वाड्रेटलको इनर कर्नरहरूको समहरू, इनर एङ्गलहरूको सम के हुन्छ? 360 हुन्छ। त्यही कुरा लेखेको। एङ्गल, यो एङ्गल ए, जस्तो हाम्रो एङ्गल ए लेख्नलाई के लेख्नु पर्यो? QAP plus APQ plus PNQ plus NQA, यो गऱ्यौँ। जहाँ ए एङ्गल भयो, त्यस्तै गरेर पी एङ्गल भयो, यो चाहिँ हाम्रो एन पोइन्टको एङ्गल भयो, यो चाहिँ क्यू पोइन्टको एङ्गल, तिनीहरूको सम भनेको 360 हुन्छ। यो कुरा भयो है। त्यही अनुसार अब हामीले थाहा भएको कुराहरू लेखौँ। जस्तै एङ्गल ए भनेको ए नै हो, एङ्गल अफ प्रिज्म यो यहाँनिरको एङ्गल अफ प्रिज्म ए हो है। त्यस्तै गरेर यो भनेको पी भनेको 90 हो, एन भनेको थिटा हो, यो भनेको 90 हो। त्यसैले यी जोड्दा हाम्रो के हुन्छ? 360 हुन्छ। यो कुरा भयो। त्यसपछि हामीले के गर्ने, अब यो 90 90 180 हुन्छ, यसलाई यता ल्याएर घटाएर यहाँ गऱ्यौँ। ए प्लस थिटा भनेको 180 आयो। अब इक्वेसन 5 एन्ड 6 मा हेरौँ के छ, ए प्लस थिटा भनेको 180 छ, theta plus R1 plus R2 भनेको 180 छ। त्यसैले राइट ह्यान्ड साइडको सेम छ, त्यसैले हामी 5 एन्ड 6 बाट के लेख्छौँ, लेफ्ट ह्यान्ड साइडको पनि सेम लेख्छौँ। त्यसैले theta plus R1 plus R2 भनेको ए प्लस थिटा भयो है। अब थिटा थिटा त क्यान्सल भयो, त्यसैले ए भनेको के आउँछ त? R1 plus R2 आउँछ। यो चाहिँ ए भनेको R1 plus R2 रहेछ भन्ने हामीले थाहा पायौँ। अब हामीले अगाडि के थियो भनेपछि I plus E plus E equals to के थियो भनेपछि del plus R1 plus R2 थियो है। अब यही अनुसार यो R1 plus R2 को ठाउँमा के राख्नु पर्यो त? हामीले ए राख्नु पर्यो, त्यही कुरा भयो। त्यसैले आई भनेको के भयो त? I plus E बराबर के भयो? डेल प्लस ए भयो, जुन चाहिँ इक्वेसन 8 भयो है। Equation 8 very very important छ। इक्वेसन 8 मा अब हामी के गर्छौँ भनेपछि कन्डिसन फर मिनिमम डेभिएसन लाग्छ। यो डेल छ नि, डेललाई अब डेल एम बनाउनु पर्यो। डेललाई के बनाउनु पर्यो? डेल एम बनाउनु पर्यो। त्यसको लागि हाम्रो के छ, हाम्रो यहाँ सम टर्महरू छ है, त्यसको लागि हामी अगाडि बढ्छौँ। This was the यहाँ के यो इक्वेसन 8 ले के गर्छ भनेपछि sum of incident angle and emerging angle is equals to के हुन्छ त? Sum of angle of deviation and angle of prism हुन्छ। इक्वेसन 8 यहाँसम्म पनि देखाऊ भनेर आउन सक्छ एक्जाममा, या सरी कन्डिसन फर मिनिमम डेभिएसन भनेर आउन सक्छ। अब कन्डिसनहरू के छ भनेपछि यहाँ हेरौँ, डेललाई डेल एम बनाउनलाई एङ्गल अफ इन्सिडेन्ट जुन चाहिँ आई छ त्यो चाहिँ हाम्रो इक्वल्स टु ई हुनुपर्छ। एङ्गल अफ इन्सिडेन्ट र एङ्गल अफ इमर्जिङ एङ्गल के हुन्छ? बराबर हुनुपर्छ र R1 र R2 के हुन्छ? बराबर हुन्छ भन्ने कुरा भयो है। प्यारलल विथ बेससँग प्यारलल भएर हाम्रो के हुन्छ? इक्वल हुन्छ भनेछ है। त्यसो हो भनेपछि यो R1 र R2 बराबर अनि आई र ई, यो ई चाहिँ के हुन्छ? बराबर छ, इक्वल छ भनेपछि हाम्रो के हुन्छ? मिनिमम डेभिएसन हुन्छ। त्यो हो भनेपछि हामीलाई थाहा छ I plus ई भनेको यो डेल प्लस ए हो नि हो। अब हामी के लेख्न सक्छौँ यो मिनिमम डेभिएसनको कन्डिसनमा I plus I, E भनेको आई हो नि, प्लस यहाँ के हुन्छ? डेल एम प्लस ए लेख्न सक्छौँ।
सो यो भनेको 2 आई भयो, बराबर के भयो? डेल एम प्लस ए भयो। त्यसैले आई भनेको के हुन्छ त? Del m plus a by 2 हुन्छ। यो चाहिँ हाम्रो के भयो त? एङ्गल अफ इन्सिडेन्ट भयो। एङ्गल अफ इन्सिडेन्ट यस्तो भयो। त्यस्तै गरेर R1 plus R2 भनेको के हुन्छ? इक्वल हुन्छ आर र आर, R1 र इक्वल्स टु R2 हुन्छ, जुन चाहिँ हामीले आर मान्न सक्छौँ। त्यसैले ए भनेको के भयो? आर प्लस आर भयो। ए भनेको 2 आर भयो। त्यसैले आर भनेको के भयो? ए बाई 2 भयो है। अब आर एङ्गल अफ रिफ्लेक्सन पनि थाहा छ, एङ्गल अफ इन्सिडेन्ट पनि थाहा छ भनेपछि युजिङ स्नेल्स ल, स्नेल्स लले के भन्छ? Mu equals to sine I by sine R भन्छ। त्यसैले म्यु भनेको के आयो त? अब साइन I भनेको यो राख्नु पर्यो, A plus del m by 2 upon sine A by 2। यो चाहिँ डेल एम अगाडि पछाडि केही फरक परेन। यो चाहिँ हाम्रो के भयो? रिक्वायर्ड इक्वेसन भयो। यो चाहिँ हाम्रो के छ?